नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट प्रादेशिक समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। सर्वोच्च न्यायालयले निर्वाचन आयोगलाई पश्चिम बंगालमा जारी मतदाता नामावलीको विशेष गहन पुनरीक्षण प्रक्रियाको क्रममा तार्किक विसंगतिहरूको सूचीमा समावेश भएका मतदाताहरूको नाम प्रदर्शन गर्न निर्देशन दिएको छ। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारीले चुनाव आयोगले 14 फेब्रुअरीसम्म मतदाता नामावलीको विशेष गहन पुनरीक्षण प्रक्रिया पूरा गर्ने बताउनु भएको छ। कलकत्ता उच्च अदालतले हिजो पश्चिम बंगाल विशेष गरी राजधानी कोलकातामा बढ़दो प्रदूषणको बारेमा स्वतः संज्ञान लिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको फिट इण्डिया र खेलो इण्डिया अभियान अन्तर्गत केन्द्रीय सशस्त्र बल र राज्य पुलिस बलको राष्ट्रिय स्तरको खेल प्रतियोगिता दोस्रो अखिल भारतीय पुलिस ह्याण्डबल क्लस्टर 2025-26 प्रतियोगिता हिजोदेखि एसएसबी फ्रन्टियर मुख्यालय सिलिगुड़ीमा शुरू भएको छ। अनि न्यूनतम ज्यालाको माग गर्दै इण्डियन गोर्खा जनशक्ति फ्रन्टको श्रमिक संगठनले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी र श्रम मन्त्री घटकलाई पत्राचार गरेको छ। अब समाचार विस्तारमा। सर्वोच्च न्यायालयले निर्वाचन आयोगलाई पश्चिम बंगालमा जारी मतदाता नामावलीको विशेष गहन पुनरीक्षण प्रक्रियाको क्रममा तार्किक विसंगतिहरूको सूचीमा समावेश भएका मतदाताहरूको नाम प्रदर्शन गर्न निर्देशन दिएको छ। न्यायालयले आज विशेष गहन पुनरीक्षणमा मनमानी र प्रक्रियागत अनियमितताको आरोपसँग सम्बन्धित याचिकाहरूको एक ब्याचको सुनवाई गरिरहेको थियो। मुख्य न्यायाधीश सूर्यकान्त, न्यायाधीश दीपंकर दत्त र जयमाल्य बागचीको पीठले राज्यका 1 करोड़ 25 लाख मतदातालाई तार्किक विसंगतिको सूचीमा समावेश गरिएको र अभियानबाट प्रभावित व्यक्तिहरूलाई आफ्नो कागजात र आपत्ति पेश गर्न अनुमति दिनुपर्ने बताएको छ। पीठले पश्चिम बंगालको प्रक्रिया पारदर्शी हुनुपर्ने र कसैलाई पनि असुविधा नहुने बताएको छ। अदालतले निर्वाचन आयोगलाई ग्राम पञ्चायत भवन र ब्लक कार्यालयहरूमा तार्किक विसंगतिहरूको सूचीमा समावेश व्यक्तिहरूको नाम प्रदर्शन गर्न पनि निर्देशन दिएको छ। अदालतले पश्चिम बंगालका पुलिस महानिदेशकलाई कानून व्यवस्था र सबै गतिविधिहरू सहज रूपमा कायम राख्न निर्देशन दिएको छ। 2002 को मतदाता नामावलीबाट बालबालिकाको सम्म तार्किक भिन्नताहरूले आमाबाबुको नाम र उमेरको अन्तर 15 वा 50 वर्षभन्दा बढ़ी उमेरका छन् भन्ने कुरा समावेश गर्दछ। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारीले चुनाव आयोगले 14 फरवरीसम्म मतदाता नामावलीको विशेष गहन पुनरीक्षण प्रक्रिया पूरा गर्ने बताउनु भएको छ। सुनवाईको क्रममा विभिन्न जिल्लाबाट धेरै हिंसात्मक घटनाहरू रिपोर्ट गरिएको थियो, तर अधिकारीहरूले एसआईआरको काम अवरुद्ध नभएको दावी गर्नुभयो। चुनाव आयोगलाई पठाएको साप्ताहिक रिपोर्टमा एसआईआरको सुनवाईसँग सम्बन्धित सबै घटनाहरूको विस्तृत विवरण दिएको छ। रिपोर्टको समीक्षा गरेपछि आयोगले तत्काल राज्यका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवाललाई दिल्ली बोलाएको थियो अनि लामो समयसम्म बैठक भएको थियो। आयोगका स्रोतका अनुसार राज्यमा एसआईआर प्रक्रियाको सहज कार्यान्वयन र स्वतन्त्र र निष्पक्ष निर्वाचन सुनिश्चित गर्ने विषयमा छलफल केन्द्रित थियो। बैठकमा आगामी 2026 को विधानसभा चुनावका लागि सुरक्षा व्यवस्था, बुथ पूर्वाधार र व्यवस्थापन प्रक्रियाबारे पनि छलफल गरिएको थियो। हुगली जिल्लाको चण्डीतलामा 75वटा बुथ स्तरका अधिकारीहरू बीएलओले हिजो निर्वाचन पंजीकरण अधिकारी ईआरओलाई सामूहिक राजीनामा बुझाएका छन्। बीएलओको आरोप छ कि एकातिर कामको अत्यधिक दबाव छ, अर्कोतिर मतदाता डेटामा ठूलो विसंगति छ, जसका कारण हजारौं नोटिस जारी भइरहेको छ र आम नागरिकले अनावश्यक शास्ति भोग्नु परेको छ। बीएलओहरूले उनीहरूले यो असहनीय कामको बोझ र जनताको आक्रोश दुवैलाई सम्हाल्न असमर्थ रहेको बताएका छन्। यसअघि हावड़ा जिल्लामा 17 जना बीएलओले राजीनामा दिएका थिए। हावड़ाको डोमजुर विधानसभा क्षेत्रको बाँकडा 1 र 2 पञ्चायतमा एसआईआर कार्यमा नियुक्त बीएलओले निर्वाचन आयोगलाई अत्यधिक दबाव दिएको आरोप लगाउँदै राजीनामा दिएका थिए। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। कलकत्ता उच्च अदालतले हिजो पश्चिम बंगाल विशेष गरी राजधानी कोलकातामा बढ़दो प्रदूषणको बारेमा स्वत संज्ञान लिएको छ। प्रधान न्यायाधीश सुजय पालको नेतृत्वमा रहेको संयुक्त खण्डपीठले यस विषयमा स्वतः जनहित याचिका दायर गर्न आदेश दिएको छ। अदालतले प्रदूषणसित सम्बन्धित पहिले दायर गरिएका अन्य दुई जनहित याचिकाहरू पनि जफत गर्न निर्देशन दिएको छ। मुद्दाको अर्को सुनवाई 28 जनवरीमा हुनेछ।
अदालतले यसअघि दायर गरी जनहित याचिकामा संलग्न सबै पक्षलाई सोही दिन उपस्थित हुन आदेश दिएको छ। यस मामलामा केन्द्र सरकारले नोटिस प्राप्त भएको पुष्टि गरेको छ, तर राज्य सरकारले अहिलेसम्म यसको जवाब दिएको छैन। उच्च अदालतले कोलकातामा हावाको गुणस्तर निरन्तर बिग्रदै गएको र बढ़दो प्रदूषणलाई ध्यानमा राखेर यस संज्ञान लिएको हो। कोलकाताको वायुको गुणस्तर यस जाडो मौसममा धेरै दिनसम्म दिल्लीको भन्दा खराब रेकर्ड गरेको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीको फिट इण्डिया र खेलो इण्डिया अभियान अन्तर्गत केन्द्रीय सशस्त्र बल र राज्य पुलिस बलको राष्ट्रिय स्तरको खेल प्रतियोगिता दोस्रो अखिल भारतीय पुलिस ह्याण्डबल क्लस्टर 2025-26 प्रतियोगिता हिजोदेखि एसएसबी फ्रन्टियर मुख्यालय सिलगढ़ीमा शुरू भएको छ। खेलाड़ीहरूद्वारा मार्च पास, एक रंगीन सांस्कृतिक कार्यक्रम र सुरक्षा बलको शानदार एक्रोबेटिक प्रदर्शनको साथमा उद्घाटन गरेको कार्यक्रममा मुख्य अतिथि भारतीय हकी टोलीका पूर्व कप्तान भरत छेत्री, अर्जुन पुरस्कार विजेता मन्टु घोष, पूर्व भारतीय टेबल टेनिस खेलाड़ी तथा एसएसबीका महानिरीक्षक बन्दन सक्सेना उपस्थित थिए। सरस्वती शिशु मन्दिर नक्सलबाड़ीका युवा विद्यार्थीहरूले मनमोहक वन्दे मातरम गीत र नृत्य प्रस्तुत गरेका थिए भने राजवंशी मैथिली बंगाली लोकनृत्य विशेष आकर्षणको केन्द्र थियो। प्रतियोगितामा विभिन्न राज्य पुलिस तथा केन्द्रीय सशस्त्र बलका 30 वटा प्रतिष्ठानका लगभग 80 टोलीका 1400 भन्दा अधिक पुरूष तथा महिला सहभागी हुने महानिरीक्षक सीमान्त मुख्यालय बन्दन सक्सेनाले जानकारी दिनुभयो। यसैबीच पहिलो दिनको खेलमा राजस्थान पुलिस, मणिपुर पुलिस र भारत तिब्बत सीमा पुलिसले ह्याण्डबल लीगको पहिलो 3 खेलमा तथा बास्केटबल लीगको पहिलो 8 खेलमा केन्द्रीय औद्योगिक पुलिस बल, जम्मू कश्मीर पुलिस, सशस्त्र सीमा बल, हिमाचल प्रदेश पुलिस, महाराष्ट्र पुलिस, तमिलनाडु पुलिस, उत्तराखण्ड पुलिस र पश्चिम बंगाल पुलिसले जीत हात पारेका थिए। प्रतियोगिताको 23 जनवरीमा समापन हुनेछ भने प्रतियोगिताको पहिलो चरणमा पुरूष बास्केटबलका 26, महिला बास्केटबलका 10 लीग म्याच, यस्तै पुरूष ह्याण्डबलका 26 र महिला ह्याण्डबलका 15 लीग म्याच हुनेछन्। प्रतियोगिताको मुख्य उद्देश्य पुलिस बलहरूमा खेल संस्कृति, खेलकुद टीम भावनाको प्रवर्धन गर्नु, आपसी सौहार्द समन्वयलाई बलियो बनाउनु र स्वस्थ र फिट भारत निर्माणमा योगदान गर्नु हो। न्यूनतम ज्यालाको मांग गर्दै इण्डियन गोर्खा जनशक्ति फ्रन्टको श्रमिक संगठनले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी र श्रम मन्त्री घटकलाई पत्राचार गरेको छ। चिया बगानहरूमा अविलम्ब न्यूनतम ज्याला लागू गरिनुपर्छ भन्ने मांग लिएर हिज सिलगढ़ीको दागापुरको श्रमिक भवनमा अतिरिक्त श्रमायुक्त माध्यमद्वारा राज्यकी मुख्यमन्त्री र मन्त्रीलाई पत्राचार गरिएको छ। संगठनले डागापुरमा धरना प्रदर्शन पनि गरेको थियो। पहाड़ तराई डुवर्स क्षेत्रका चिया बगानहरूमा न्यूनतम ज्याला लागू गरिनुपर्ने मांग विगत धेरै वर्ष अघिदेखि उठाउँदै आएको, तर आजसम्म चिया श्रमिकहरूको मांगलाई सरकारले पत्तो नदिएको भन्दै प्रदर्शन गरियो। मेहनत र लगनशीलता भए साहसिक कामहरू गर्न पनि उमेरले छेक्दैन भन्ने सन्देश दिँदै एक उदाहरण बनेका छन् बिजनबारी बजार निवासी म्याराथन धावक शिवकुमार राई। 6 दशक नाघिसकेका राईले देश तथा विदेशमा आयोजित विभिन्न दौड़मा सहभागितासँगै उत्कृष्ट प्रदर्शन गर्दै उमेरभन्दा ठूलो आफ्नो लगनशीलता हो भन्ने सन्देश समाज सामु दिएका छन्। यसै क्रममा उहाँले मुम्बई महानगरमा आयोजित सुप्रसिद्ध टाटा मुम्बई म्याराथन दौड़को 45 किलोमिटरमा आफ्नो उमेर समूहमा 12औं स्थानमा नतिजा ल्याउँदै एक उपलब्धि थपेका छन्। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। सर्वोच्च न्यायालयले निर्वाचन आयोगलाई पश्चिम बंगालमा जारी मतदाता नामावलीको विशेष गहन पुनरीक्षण प्रक्रियाको क्रममा तार्किक विसंगतिहरूको सूचीमा समावेश भएका मतदाताहरूको नाम प्रदर्शन गर्न निर्देशन दिएको छ। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारीले चुनाव आयोगले 14 फरवरीसम्म मतदाता नामावलीको विशेष गहन पुनरीक्षण प्रक्रिया पूरा गर्ने बताउनु भएको छ। कलकत्ता उच्च अदालतले हिजो पश्चिम बंगाल, विशेष गरी राजधानी कोलकातामा बढ़दो प्रदूषणको बारेमा स्वत संज्ञान लिएको छ। अनि न्यूनतम ज्यालाको मांग गर्दै इण्डियन गोर्खा जनशक्ति फ्रन्टको श्रमिक संगठनले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी र श्रम मन्त्री घटकलाई पत्राचार गरेको छ। आकाशवाणीबाट प्रादेशिक समाचार पूरा भयो। 10 बजी समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।